यति बेला देशभर ग्यासको अभाव भएको भन्दै विभिन्न वितरण केन्द्र तथा डिलरहरूमा उपभोक्ताहरू लामबद्ध देखिन्छन्। सोही क्रममा हामी अहिले टेकुस्थित साल्ट ट्रेडिङको प्राङ्गणमा छौँ। खासमा अवस्था के छ भनेर बुझ्नका लागि हामीले यहाँ लाइनमा रहेका उपभोक्ताहरूसँग कुरा गर्ने जमर्को गरेका छौँ। अनि ग्यास पाउने नपाउने के छ अवस्था?
ग्यास पाउने नपाउने लगभग निश्चित छैन। यहाँ चाहिँ अब सबै खालको ग्यास पाउनु पर्ने हो, जुन अब त्यो खालको देखिएन। यहाँ 3-4वटा ग्यास चाहिँ पाउँछ भन्ने खालको कुरो आयो। आइसकेपछि सम्पूर्ण यहाँ विद्यार्थीहरू जति पनि यो ऊहरू आएछ, यहाँ विद्यार्थीहरू टोटल यो विद्यार्थीहरू आएर यहाँ लाइन लागेर बसिरहेछ। यो कहिलेसम्म आकार हो? अब पसलमा मान्छेहरूले ग्यास हुँदा पनि लुकाएर बसेको छ, कालोबजारी गरेर अब कहिलेसम्म पुग्ने हो होइन? यतिखेर ग्यास सर्टेज भएको बेला अब जति पनि यहाँ भ्यालीमा विद्यार्थीहरू छ यिनीहरूलाई समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
यहाँले कालोबजारी भन्नुभयो, त्यसको कुनै प्रमाण भेटाउनु भएको छ?
प्रमाण हिजोसम्म चाहिँ ग्यास पसलमा देखिनुपर्ने हिजो अस्तिसम्म, आज जब न्युज आयो ग्यास सकियो भन्यो अनि पसलमा गइसकेपछि ग्यास छैन, रातारात यो ग्यासहरू कसरी गायब हुन्छ?
आयल निगमले त फेरि ग्यासको हामीले कोटा अनुसार नै पठाइराखेका छौँ, यो उपभोक्ता चाहिँ अलिकति त्रासपूर्ण मानसिकताले गर्दाखेरि उहाँहरूले पाइँदैन कि भन्ने डरका कारणले मात्रै सबै खाली सिलिन्डरहरू घरमा ल्याउँदाखेरि अहिले बजारमा निकाल्दाखेरि समस्या भएको भन्नुभएको छ, त्यस्तो हो?
यो होइन, यो मलाई जहाँसम्म लाग्छ हिजो अस्तिसम्म म अहिले जति पनि बजारमा गएँ होइन, त्यो ठाउँमा मैले देखे अनुसार ग्यासहरू मैले कतिपय पसलमा पनि सोधेँ, ग्यासहरू छ भन्ने कुरो आयो। अब एक्कासी यहाँ न्युज आयो ग्यास सर्टेज छ भनेपछि अब मान्छेहरू यहाँ लुकाउन थाले क्या। पसलको यो जुन ऊहरू व्यापारीहरू छ यिनीहरू लुकाएर जुन आफ्नो मान्छेहरू छन् तिनीहरूलाई दिने होइन। अब जति यहाँ मान्छेहरूले विद्यार्थीहरूले यहाँको आम जनसमुदायहरूले दुःख पाएको छ यिनीहरूलाई समस्याको समाधान गर्ने गरेर सरकारले एउटा चासो लिनु पर्थ्यो तत्काल नै, तर यो गर्न सकेको छैन। एकदम यो दुःखको विषय हो भन्ने मलाई लागिरहेछ।
डिलरहरूले कस्तो गरिरहेछ भने अघि भर्खर म तिनवटा डिलरमा गएँ, उनीहरूले साइकलमा लिइरहेछ के, ती तिनवटा ग्यास बोकेर हिँडिरहेछ। तर म गएर कति रिक्वेस्ट गर्दा म 300 रुपियाँ एक्स्ट्रा दिन्छु भन्दा पनि दिएन, उसले आफ्नो मान्छेले दिइरहेछ, खाइरहेछ। उनीहरूले धाँधली गरिरहेछ कि यसको फाइदा उनीहरूले नेगेटिभ फाइदा लिइरहेछ। जनताहरू, हामी जस्तो जनताहरू सफर भइरहेछ। हेर्नु त यो भिड बिहानदेखिको हामी
मान्छे आफ्नो मान्छेलाई दिएछ भन्नु,
आफ्नो मान्छेलाई दिन्छ कि कसरी दिन्छ उनीहरूले, त्यो समथिङ त्यस्तो छ के। अनि लुकाएको छ भन्छ, भित्रबाट लिएर आउँदै थिए,
ग्यास छैन भन्दै भित्रबाट ल्याउँदै दिँदै
ग्यास छैन यहाँ भन, तर भित्रबाट लिएर आएको थियो।
पसलमा कि यहीँ त्यस्तो भएको छ?
यहाँ होइन, यहाँ डिलरमा।
डिलरमा
यहाँ त अब गाडी आएको पाइरहेछौँ, अहिले आउँछ भन्नुभएको थियो, कति 160को कोटा थियो, फेरि अरूहरूको कस्टमरको रिक्वेस्टमा होइन, मान्छेहरूले रिक्वेस्ट गर्दाखेरि फेरि थपिदिनु भयो। उहाँहरूको त बिचरा के गल्ती।
यहाँ लाइनमा बस्नेलाई दिएको छैन, ऊ बिच बिचमा छिराएर दिइरहेको छ। किन यस्तो गरेको भन्दाखेरि अब तपाईँ किन कराउनु भयो, तपाईँको सिलिन्डर भएको ठाउँमा गएर बस्नु भन्छ। अनि त्यहाँदेखि त हामी मोबाइलबाट भिडियो बनाउनु पऱ्यो, अनि जेसुकै गर्नुहोस् गर्नुहोस् भन्छ क्या। अब त्यहाँ फेरि नाम टिपाएको रहेछ, नाम टिपाउनु पर्छ भन्दाखेरि भर्दैन भन्छ।
ग्यास चाहिँ दिन्छ कि दिँदैन र त तपाईँले पाउनुहुन्छ
त्यो 160वटा मात्रै छ अरे, त्यति मात्रै पाइन्छ, त्यहाँभन्दा बढी पाइँदैन।
एभरेस्टको?
होइन, नेपाली ग्यासको सबैको त्यो रहेछ। अब यो सुगमको सबै सिद्धिएको रहेछ, कोटा सिद्धियो अरे, अनि यो 160 मात्रै रहेछ तपाईँको पाउने।
आज एक दिनमा 160 मात्रै।
अँ, त्यति मात्रै रहेछ यो नेपाली ग्यासको।
कति बेला लाइन बस्न आउनु भएको?
लाइन बसेको 8 घन्टा जति भयो आएको, ग्यास पाउने भयो, जम्मा 80वटा ल्याएको छ क्यारे।
अनि ग्यास पाइने भन्ने टुङ्गो छ कि छैन? पाउने भयो।
यो लाइनमा बसेको छु, पाउनलाई त पाउँछ भनेर आश गरेको छु, गर्न पनि आयो। बार्जोमा गए, बार्जोको समस्या नेपालमा यस्तै हो, अब के गर्ने समस्या, पैसा भए पनि नहुने, नभए पनि नहुने। हेर्नु न,
अनि आयल निगमले त उपभोक्ता डराउनु भयो, हामीले त ग्यास जति पनि ल्याइरहेछौँ, डराएर स्टकका सबै ल्याउनु भयो, त्यही भएर समस्या भयो।
खोइ अब खोइ यो त अब बिचबिचमा लुकाउने हो कि के हो, हामीले त्यो थाहा हुँदैन, भित्रभित्रको कुरा हो, हामीले के थाहा हजुर।
घरमा राखेर आएको भन्ने त्यस्तो त होइन।
छैन, हामी लाइन बसिरहेको छौँ, हामी अहिलेसम्म पाएको छैन, अहिले पाउँछ होला अब भन्ने आश गरेको छौँ।
अनि यहाँ लाइनमा बस्न चाहिँ कति बेला आउनु भयो?
त्यही 2-2.5 घन्टा भयो।
कुन ग्यास सब
एभरेस्ट।
पाउँछ कि पाउँदैन त के भन्नुभएको छ?
हाम्रो चाहिँ लास्टको सेकेन्ड लास्टमा चाहिँ पाउँछ भन्ने होइन, पाउँछ कि नै फिक्सै छैन। 160वटा आउँछ अरे आज, अनि हाम्रो चाहिँ 158मा छ। अनि खै अब के पो त थाहै छैन।
अब यो घरमा स्टक राखेको भएर ग्यास अभाव भइराखेको हो भनेको छ आयल निगमले, त्यस्तो हो त?
होइन, हाम्रो त अब रुममा बस्ने हामीसँग त एउटै हुने, 3 दिन भइसक्यो नपाएको। अनि त्यो किर्तिपुरबाट आएको, त्यो किर्तिपुरको भएभरको पसलमा गयो हामी, तर धेरै ठाउँमा ग्यास भेट्यो, तर त्यहाँ नाम लेखाएको मान्छेलाई मात्रै दिँदो रहेछ। अनि त्यहाँ मैले त्यहाँ गएर कम्प्लेन गर्न भनेर खोजेको, तर कसैले त्यो मान्छे हुन्छ नि अब कसलाई गर्ने भन्ने भयो क्या। अनि त्यो एउटा ठाउँमा हिजो ठाउँमा पसलमा झाडिरहेको थियो, हामी अन्धो गयो, अनि ग्यास लगेर गयो, त नाम लेखाएको मान्छेलाई मात्रै देखा, तर त्यो नाम लेखा सबै लिने मान्छे स्टकमा लगिरहेको थियो क्या। अनि हामीसँग ग्यासै थिएन। अनि कसैले पनि त्यो दाइलाई बरु पैसा थपेर दिन्छौँ भनेर पनि दिएन क्या उसले। अनि त्यो सिचुएसनले गर्दाखेरि आज हामी यहाँ आएको।
अरू तपाईँको अरू साथीहरू तपाईँको सर्कलमा चाहिँ कतिको अप्ठ्यारो छ, के
सबलाई त्यस्तै त्यस्तै हो अहिले त। अब रुममा बस्नेलाई अब पहिला जस्तो यहाँ घर भएको मान्छेहरूले चाहिँ त्यो पसलबाट डाइरेक्ट रेगुलर कस्टमर भएर लगिहाल्छ। अनि अलिक हामी बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ अलिक हामी एउटा मात्र हुने सक्यो भने सिधै किन्ने भएर चाहिँ अलिक गाह्रो भइरहेछ।
11 बजीदेखि लाइन बसेको, हेर्नु लाइन पनि छैन। अनिखेर अब ग्यास पनि पाउँदैन भन्नुभएको छ कि।
के भएर नपाउनु?
अनि अब के भएर खोइ लाइन अब 160वटा मात्रै छ, अब 60वटा सिधिसक्यो भन्नुभएको।
लाइनमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
लाइनमा त अहिले 160, 100, 200 त पुग्न आयो होला, त्यहाँ त 200 पुग्ने लागेको चाहिँ छैन, पाउन चाहिँ 160वटा मात्रै भन्नुभएको।
पाउने कुन ग्यास तपाईँको?
मेरो एभरेस्ट
यहाँ सोध्नु भएन के भएर समस्या भएको?
यहाँ त अब एक गाडी चाहिँ गइसक्यो अरे, अब दिनमा 160वटा मात्रै बाँड्ने बनाएको छ भन्नुभएको
आजको लागि मात्रै?
आजको लागि मात्रै। हजुर
भनेपछि आज बिहान 11 बजीदेखि लाइन बसेको तपाईँले ग्यास नपाउनु हुने भयो?
नपाएको छ। हेर्नु न फेरि अब नेपाल चाहिँ बाँडिरहनु भएको छ, गाडी आइरहेछ, एभरेस्ट चाहिँ आएकै छैन। अनि त्यही भएर अब हेर्नु न ग्यासै छैन, घरमा नि आएको थियो त्यो पनि अब भरेबाट छैन।
अरू स्टकमा राखेर यहाँ लिन आएको भएर नि यो अभाव भइराखेको हो भनेको चाहिँ आयल निगमले, त्यस्तो हो? तपाईँले घरमा अरू राखेर स्टकमा राखेर लिन आउँदा
नै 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 त्यस्तो छैन, सिद्धेरै हो, सिद्धेरै आइरहेको। अब हेर्नु न अर्को एउटा सिलिन्डर मात्रै छ, त्यही भएर अब उता पसलमा नि गएको नि, अब पसलमा नि अब आइज आज आइज भोलि आइज भन्नुहुन्छ, त्यहाँबाट फेरि छैन। अनि फेरि आज आउनु भन्नुहुन्छ, आज लाइन छैन भोलि नै आइज भन्नुहुन्छ कि। अनि त्यही भएर आज 11 बजीदेखि बसेको, हेर्नु अब पाउँदैन भन्नुभएको छ। फेरि पसलमा नि अब पालो त राखेको छ, छैन, भोलि आइज पर्सि आइज भन्नुहुन्छ, अनि छैन अहिले पालै छैन।
त्यो पसलमा पनि पालोमा राख्नु भएको छ?
आयल निगमले जति ग्यास दिनुपर्ने हो दिइरहेछ कम्पनीहरूलाई, कम्पनीले पनि बजारमा जति बाँड्नुपर्ने हो बाँडिरहेछ होइन। अब यो बजारकै अभाव हो। मान्छे अब हाम्रो सोचाइमा के लाग्छ भने हाफ ग्यास भर्दा मान्छेहरूले भरेनन् होइन। अब अहिले फुल आउँदा अब घरमा स्टोक धेरै भएर बजारमा कम देखिया हो। अब कृत्रिम त्यस्तो केही छैन।
अभाव यो कृत्रिम अभाव गराएको भन्ने त्यस्तो भएन?
आयल निगमले दिने जति दिएछ, हामीले पाउने जति पाएछौँ। हामीले बजारमा नर्मल भए बेला जति दिन्थ्यौँ त्यति हामीले सधैँ दिइरहेछौँ।
पब्लिकलाई के भन्न चाहनुहुन्छ?
पब्लिकलाई त्यही हो र अब त्यस्तो अभाव होइन, धैर्य गरेर बस्नुहोस्। अब घरमा चाहिए जति मात्रै राख्नुहोस्, एक्स्ट्रा नराख्नुहोस्, अरू सम्भव हुन्छ।
त्यो भयो भने समस्या समाधान।
10 देखि 15 दिनमै सम्भव। गाडी आएको।
हजुर, यो ग्यास अभाव भयो भनेर एकदम लामबद्ध देखिनुहुन्छ उपभोक्ताहरू, साँच्चै भएको चाहिँ के हो?
अब यसमा मैले भन्दाखेरि ग्यास हाम्रो जति खपत भइरहेको छ हैन, जति खपत भएको ग्यास हो त्यो परिमाण चाहिँ आएको छ।
हजुर हजुर
किनभने हाम्रो तथ्याङ्कले पनि त्यही देखाउँछ, भन्सारको तथ्याङ्कले पनि त्यही देखाउँछ।
हजुर
तर जुन अहिले 7.1 केजी हुँदाखेरि चाहिँ यो समस्या देखिएको थिएन बजारमा।
हजुर।
उपभोक्ताहरूले पनि हाम्रो पहिला चाहिँ हाम्रो खपत कति हो त्यो बुझ्न जरुरी छ। हाम्रो
त्यो स्केल भनिदिनु न सर।
मासिक खपत भनेको चाहिँ 45 देखि 46 हजार मेट्रिक टन हो मासिक रूपमा। हामीले विगत दुई आर्थिक वर्षको यहाँहरूले डाटा हेर्नुहुन्छ भने 45 देखि 46 हजार मेट्रिक टन चाहिँ मासिक रूपमा खपत छ।
हजुर
त्यो हुँदै गर्दाखेरि के हो भने फागुन अलिकति पछाडि पनि हामीले हेर्नुपर्ने हुन्छ। माघ फागुनमा यहाँहरूले नै हेर्नुभयो ग्यासमा अलिकति अभाव भनेर त्यो बेलामा सुरु भएपछि त्यही अवस्थामा फेरि चाहिँ मध्यपूर्वको युद्ध चर्कियो। त्यो भइसकेपछि उपभोक्ताहरूले एकदमै प्यानिक बाइङ गरेर बजारमा दैनिक जसो चाहिँ ग्यास पाइएन भन्ने समाचारहरू विभिन्न सञ्चार माध्यममा आएको थियो।
हजुर
त्यो भइसकेपछि हामीले पनि इन्डियन ओइललाई रिक्वेस्ट गरेर त्यो बेलामा हेर्नुहुन्छ भने फागुन महिनामा करिब 51,000 मेट्रिक टन चाहिँ ग्यास आयात भएको हाम्रो तथ्याङ्कले देखाउँछ।
हजुर
त्यो ग्यास बजारमा जाँदाखेरि पनि ग्यास बजारमा चाहिँ उपभोक्ताले सहजै रूपमा पाएन भनेर विभिन्न गुनासो आइरहेपछि फागुनको 29 गते चाहिँ 7.1 केजीमा जाने निर्णय भएको थियो।
हजुर
त्यसपछिको तथ्याङ्क यहाँले हेर्नुहुन्छ भने चैत महिनामा जम्मा 38,000 मेट्रिक टन, वैशाखमा 32,000 मेट्रिक टन र जेठ महिनामा जम्मा 33,000 मेट्रिक टन।
हजुर
यो 7.1 केजीमा गइसकेपछि त्यति मात्रै ग्यास आएर पनि सम्पूर्ण सबै क्षेत्रमा पुगेको थियो र ग्यासको अभाव भनेर सुनिएको थिएन।
हजुर
त्यो भइसकेपछि र उपभोक्ताको माग पनि के थियो भने 14.2 प्रायः जसो उपभोक्ताले चाहिँ 7.1 केजी चाहिँ काम चलाउको रूपमा प्रयोग गरेको
हजुर
र 14.2 केजीको पर्खाइमा चाहिँ धेरै जसो उपभोक्ताहरू हुनुहुन्थ्यो।
हजुर
त्यसपछि अस्ति भर्खर असारको 31 गते निर्णय भयो, 14.2मा जाने निर्णय भयो। त्यो भइसके पश्चात जति खपत छ त्यो ग्यासको परिमाण आएकै छ। 14.2मा जाँदाखेरि जुन खाली सिलिन्डरहरू बजारमा थिए सबै एकैचोटि चाहिँ फुलफिल गर्दाखेरिको परिणाम हो यो।
यो अलिकति चाहिँ यो डिलरहरूले पसलहरूबाट बेच्ने हुन्छ नि, त्यस्तोमा चाहिँ उहाँहरूले लुकाएको भन्ने खालको गुनासोहरू पनि सुन्यौँ हामीले आज।
त्यो विषय, हजुर, त्यो विषयमा पनि अनुगमन भइरहेको छ वाणिज्य विभागबाट, त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट पनि यो विषयमा चाहिँ अनुगमन भइरहेको छ।
ठ्याक्कै अहिले पब्लिकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, एउटा मेसेज पनि?
पब्लिकलाई म के म्यासेज दिन चाहन्छु भने जस्तै भनौँ न, अस्ति पनि हामीले विज्ञप्ति जारी गरेर जसले चाहिँ तत्काल ग्यास पाएको छैन उहाँहरूको लागि चाहिँ हामीले जुन विभिन्न ब्रान्डका ग्यासहरू भनौँ 4-5वटा ब्रान्डका ग्यासहरूमा चाहिँ बढी कम्प्लेन आइसकेपछि, गुनासा बढी आएपछि हामीले चाहिँ सम्बन्धित उद्योगलाई भनेर टेकु कार्यालयबाट चाहिँ बिक्री वितरणको लागि व्यवस्था मिलाएको हो। र त्यहाँ पनि के भइदियो भने लाइन अत्याधिक धेरै।
हजुर,
म के अनुरोध गर्न चाहन्छु भने जसलाई तत्काल आवश्यक छ, जसको पालो, जसले चाहिँ विगतमा जुन डिलरबाट लिइराख्नु भएको थियो तपाईँलाई पुग्ने ग्यास छ भने डिलर कहीँ पालोमा छोडिदिनुहोस्। जसले गर्दा चाहिँ जसलाई तत्काल आवश्यक छ उहाँहरूलाई चाहिँ ग्यास पाउन चाहिँ सहज हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यहाँ टेकुमा व्यवस्थापन गरेको हो। र यो आत्तिनुपर्ने अवस्था छैन। ग्यास जति हाम्रो खपत हुने ग्यास हो जुन 45 देखि 40 हजार मेट्रिक टन हामीले भनेको छौँ, त्यो ग्यास चाहिँ नियमित रूपमा आपूर्ति भइरहेको छ र यसमा चाहिँ आत्तिनु पर्दैन। ग्यास हामीले पर्याप्त मात्रामा ल्याइरहेका छौँ। यो एउटा दुईवटा तिनवटासम्म चाहिँ सिलिन्डर भरेर चाहिँ अहिले चाहिँ बजारलाई चाहिँ प्यानिक क्रिएट नगरिदिउँ, जसले गर्दाखेरि तत्काल ग्यास नपाएका उपभोक्ताहरूले चाहिँ सहजै रूपमा ग्यास पाउनलाई पनि सजिलो हुन्छ। र आम विक्रेताहरूले पनि के गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूलाई त थाहा छ नि उहाँहरूले कुन कुन उपभोक्तालाई ग्यास बेच्नुहुन्थ्यो, अलिकति रेकर्ड राखेर उहाँहरूले पनि बेचिदिनु भयो भने यो चिज चाहिँ सहज तरिकाले अगाडि बढ्थ्यो।
त्यो टेकुबाट वितरण गरिराखेकोमा म पनि आज टेकु पुगेको थिएँ, त्यो एभरेस्ट ग्यासको चाहिँ अलिकति अभाव जस्तो देखिया रहेछ।
हजुर, हो, अलिक बढी त्यो किनभने किर्तिपुर साइड एरिया र यो त्यो एरियामा चाहिँ अलिकति बढी एभरेस्ट ग्यासकै छ। त्यही भएर हिजो पनि यहाँले हेर्नुहुन्छ भने हिजो पनि करिब 400को हाराहारीमा, हिजो 420 या 430को हाराहारीमा चाहिँ यो एभरेस्ट र सुगन्ध ग्यास गरेर गएको थियो भने आज पनि अलिकति बढी चाप चाहिँ एभरेस्ट ग्यासकै देखिएको छ।
हस्, हुन्छ सर, हस् हस्।
हस्, thank you.
Extreme Energy Drink.